यहाँहरूले फेरि पनि स्वागत गर्न चाहन्छु। यसपालिको नववर्ष 2076 साललाई एकदम भव्य साथ हामी मनाइसकेको छ र यो बस टिम मार्फत भएको छ। हाम्रो बस टिमको चाहिँ म्यानेजर हुनुहुन्छ श्री आशय गुरुङ हुनुहुन्छ र यहाँलाई आफ्नै कुराहरू भनिदिनुको लागि, केही कुराहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर नमस्कार, म जस बस टिमको एउटा अध्यक्ष हो र मेरो नाम चाहिँ आशिष गुरुङ हो। यो अहिले देखिनु भइरहेको छ नि यो गाउँ भनेको मेरो आफ्नै जन्मभूमि हो। म चाहिँ के भन्न चाहन्छु भनेको यो जन्मभूमिमा चाहिँ सबै एउटा भ्रष्टाचार भनौँ, नेताहरू भएपछि सबैले भ्रष्टाचार गर्नु चाहन्छ रहेछ र म चाहिँ त्यस्तो मान्छे होइन। म चाहिँ आफ्नो गाउँको लागि चाहिँ आफ्नै युवाहरू केटाहरू म चाहिँ एउटा युनिटी बनाएर आफ्नै ठाउँमा आफ्नै भनौँ न अब जस्तै एउटा ठाउँमा दुखी परेको ठाउँमा चाहिँ म सबलाई साथ दिन चाहन्छु भन्ने कुरो चाहिँ मेरो मनभित्र र एउटा मेरो यो साथीहरू नाचिरहेको छ नि, यो नाचिरहेको साथीहरू मेरो एउटा बस टिमको एउटा युनिटी केटाहरू हो। र पनि म के भन्न चाहन्छु भने चाहिँ अहिले हाम्रो नेताहरूले भनौँ न यो लाप्राकोमा चाहिँ के सहयोग पनि गरेको छैन र पनि नगरे पनि म पछिको लागि चाहिँ मेरो आफ्नै मन र म एउटा भनौँ न म त्यस्तो भ्रष्टाचार चाहिँ म गर्न सक्दैन र म आफ्नै कमाइ र आफ्नै भनौँ न आफ्नै सहयोग केटा युनिटी केटा सहयोगबाट चाहिँ म एउटा यो गाउँलाई चाहिँ अलि माथि एउटा माथि उठाउन चाहन्छु भन्ने मेरो एउटा धारणा छ पनि। र त्यो मात्र होइन कि आज यो वनभोज हामी गएको छु एउटा हामी आज यो भनौँ न भर्खर खोलिरहेको एउटा हाम्रो एउटा सुशील गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ एउटा चाहिँ के भन्नु छ, हाम्रो गाउँमा त्यस्तो मान्छे भेटेको छैन र तपाईँ मात्रै भेट्नु भएको छ भनिरहेको छ र मलाई खुसी छ। म गर्छु नगर्ने होइन, मेरो युनिटी बस युनिटी केटाहरू भनौँ न बस टिम छ अहिले, युनिटी केटाहरू चाहिँ मेरो लागि चाहिँ केही गर्न चाहन्छ भन्ने मेरो एउटा धारणा पनि र एउटा भनौँ न अब सहयोग गर्छ होला भन्ने मेरो एउटा सबै भन्न चाहन्छु। र पनि आज हामी यो मुन्डुली वनमा हामी एउटा पिक्निक आएको वनबस एउटा हामी आजबाट सुरु भएको यो बस टिम पहिल्यैदेखि सुरु भएको थियो, त्यही पनि सुरु भए पनि केटाहरू त्यस्तो थिएन र आज मलाई खुसी लाग्यो कि सबैजना भएर यहाँ केटाहरू सबै साथी भनौँ साथीहरू सबै एउटा युनिटी भएर मलाई साथ दिनुभयो। मलाई एकदम खुसी छु यो ठाउँमा चाहिँ म एउटा यो कमिस लागेर म बडी देखाएर म दादा देखाएको होइन। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मेरो गाउँलाई चाहिँ एउटा तपाईँहरूले अहिले युट्युबमा तपाईँहरू सुनिरहेको हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो गाउँको लागि चाहिँ केही गर्नु पर्यो भन्ने कुरो लाप्राक भन्ने चिज तपाईँलाई सुनिरहेकै छ। र पनि म चाहिँ के गर्न चाहन्छु भने चाहिँ यो मेरो लाप्राकलाई चाहिँ एउटा कुरो चाहिँ हाम्रो लाप्राक बस्ती चाहिँ कुसी पाकोमा होइन, हाम्रो यही लाप्राक बस्तीमा चाहिँ बसाउन चाहन्छु भन्ने यो एउटा मेरो धारणा चाहन्छु। र पनि यो माथि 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 देख्नु भएको छ, यो माथि चाहिँ हाम्रो यो च्याङडाँडा हो। यो पहिला यो सेतो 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 भएको चाहिँ यो पहिला भूकम्पले मारेको या मरेको भनौँ सबै उनीहरूको च्याङ हो। हाम्रो ठाउँमा भनौँ हाम्रो ठाउँमा त्यस्तो पोल्ने छैन। हाम्रो ठाउँ भनेको यो च्याङ डाँडा हो। यो तल यो माथि भयो, यो अब भनौँ यो तल हो हाम्रो च्याङ डाँडा भनेको। यो हाम्रो यो छिम्सीगाङ भन्छ यो ठाउँ चाहिँ। र पनि हामीलाई तपाईँहरूले साथ दिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले साथ दिन चाहनुहुन्छ भनेपछि चाहिँ हामीलाई साथ दिनु र पनि जेसुकै गर्नु पर्नु। हाम्रो यहाँ यता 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 तपाईँहरूले यता देख्नु भएको छ नि, यता भनेको हाम्रो एउटा बस टिमको युनिटी केटाहरू हो। यो बस टिम युनिटी केटाहरू चाहिँ के गर्न चाहन्छ भने पछि बस टिम केटाहरू चाहिँ हाम्रो लागि चाहिँ के गर्न चाहन्छ भने पछि हाम्रो लाप्रा गाउँ भूकम्पले खाएको हो, भूकम्पले खाए पनि हाम्रो यो गाउँलाई चाहिँ यहीँ रहोस् र पनि राम्रो बनाओस्, सबैले सहयोग दिनुहोस्, दिनु पाओस् भन्ने मेरो एउटा धारणा छ यो है। यो अरू यो चाहिँ यो बसको अध्यक्षबाट म चाहन्छु र पनि यो बस अध्यक्षले म चाहिँ के भन्न चाहन्छु भने मेरो गाउँलाई चाहिँ एकदम सुन्दरभन्दा सुन्दर पहिलाको जस्तै बनाउन पायो भने राम्रो हुन्छ भन्ने मेरो एउटा चाहना छ। यदि ल अब हाम्रो एउटा हाम्रो के भन्छ।
एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो म्यानेजर। आजको बस टिमले हाम्रो आयोजना गरेको सकेको छ र बस टिमले चाहेको कुराहरू सबै होस् भन्न चाहन्छु र लक्ष्यमा पुगोस् भन्ने यो बस टिमलाई एकदमै म धन्यवाद दिन चाहन्छु। यति भन्दै क्यामेराम्यान आजको जित गुरुङलाई एकदमै धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु।